बस्न देऊ न, छोडिदेऊ, यहीँ
बार भन्दै
के हो?
बस्नु देऊ। ल
म उहाँ बस्छु, डोजर मेरो अगाडि चलाइदिनु, डोजर मेरो जिउमा चलाइदिनु न, भइहाल्छ न। किन नबनाउने?
फेरि भत्काउ, फेरि बनाउने दाइ।
फेरि बनाउने, फेरि बनाउने, फेरि चलाउने। हो हो, जति जति चलायो भने जति जति डोजर ल्यायो चलाउनु पर्छ, फेरि बनाएर चलाउनु।
जतिचोटि भत्काए
यति बेला महानगरले फेरि डोजर चलाइरहेको छ। यो विशाल नगर क्षेत्रमा देख्न सक्नुहुन्छ दर्शकवृन्द, पटक पटक यहाँ डोजर चलिसकेको छ। यो तेस्रो पटक एउटै कवाडी कारखानामा डोजर चल्दैछ।
ल कुट्नु भएछ कि कुटौँ त?
ल ठिक छ, ठिक छ।
के को लागि भन्नुहोस् न, बाहिर ठिक छ, बाहिर निस्किन्छु। यही भन्नुहोस् न, है तेरा यही भन्नु न, यही भन्नु न, के छ है भन्नु न। अनि जबरजस्ती किन गर्नुभएछ? अनि सल्लाह गर्न त भन्नु न, के छ कि भन्नु न। अनि जबरजस्ती के गर्नुभयो त भन्नु न। अनि के छ कि भन्नुहोस् न। अनि साथ छैन त भन्नुहोस् न के छ। अनि दाजुभाइलाई भएर भन्नु हुन्छ त। के गर्नुभयो? सामान खाएर लानु साले आउँछ यहाँ गरिब मान्छेलाई दुःख दिने। यत्रो नेताहरू देशमा चोर घोटाला गर्छ, उनीहरूलाई छैन केही।
डिएसपी पूर्णचन्द्र भट्ट हुनुहुन्छ। डिएसपी साहब नमस्ते। हजुर, तपाईँहरूको यो तेस्रो पटक हो यहाँ?
नमस्कार। यो तेस्रो पटक।
तेस्रो पटक र
हजुर, उहाँलाई जति गर्दा पनि, जति सम्झाउँदा बुझाउँदा जति गर्दा पनि उहाँले टेर्नु भएन।
हजुर
हामीले फेरि अब तेस्रो पटक आएर पनि यहाँ भत्काउनु पर्ने।
हजुर, किन टेरेनन् उनीहरूले तेस्रो पटकसम्म?
जबरजस्ती, यो जबरजस्ती हो नि यो त।
हजुर,
अब फेरि आएर सबै बाहिर मान्छे खाली रहेछ सबै। किन हेर्नु न सामान खाली छ कि छैन, सामान हेर्नु न खाली छ कि छैन पहिला हेर्नुहोस्।
ए 1.5 वर्ष यतादेखि त तपाईँ डिएसपी साहब आउनुभयो, केही भन्नुहुन्छ?
डिएसपी साहब छ बुझिसके, हिजो पनि आएर भनेर जानुभएछ, सामान गाडीबाट उहाँ गइरहेछ।
हजुर,
ए भन्नु त भन्नुभयो, खबर गर्नु भएको छ तपाईँहरूलाई।
अनि
यति बेला काठमाडौँ महानगरपालिकाको टिम आएको छ यो।
यो इलिगल कुरा हो। न नक्सा पास छ न केही छ।
हजुर,
अब यत्तिकै अब हामीले भत्काएर गएको जस्ता तस्तै बनाइदिनु भयो। अनि पटक पटक फेरि सर्नुहोस् भन्दा फेरि पनि टेर्नु भएन। अनि बाध्यता भएर हामीले भत्काउनु पर्यो।
यो अहिले पछिल्लो समय चाहिँ सूचना दिनुभएको थियो कि थिएन यहाँहरूले?
दिएको म आफै हिजो पनि अस्ति पनि आएर पुरै खाली गर्नुहोस्, तपाईँलाई हेर्नुहोस्, तपाईँ जबरजस्ती नगर्नुहोस्, खाली गर्नुहोस् भन्दाखेरि पनि टेर्नु भएन उहाँले।
हजुर हजुर हजुर, कतिपय ठाउँमा यहाँहरूले पहिले डोजर चलाएको ठाउँमा फेरि उहाँहरू बस्नु भएको छ, अन्त पनि छ, के गर्नुहुन्छ यो?
हजुर हजुर बनाएर चलाउँछु, कहाँ जिदीको कुरा छैन।
यो बल, यो जिद्दी चाहिँ कहाँबाट आउँछ तपाईँहरूको? होइन, तपाईँलाई सर्न त टाइम दिएको थियो क्यारे नि त, किन सर्नु भएन त?
सर्न टाइम दिएछ, म सरेर सामान सबै हटाउँदैछु, किन फेरि डोजर ल्याएर चलाउनु भयो?
कति तेस्रोचोटि भएन तपाईँकोमा उसमा भएको?
डिएसपी पूर्णचन्द्र भट्ट सहितको नेतृत्वमा यो टिम देखिरहनु भएको छ।
ए नलाटिएन भने
विगतमै डोजर चलिसकेको ठाउँ हो यो र फेरि यो जुन खाली नभइसकेपछि
खबर गर्नुभयो त्यो ठिक छ,
महानगर आएर भत्काउने
होइन?
महानगरपालिका आएको।
भत्काएर त गयो त सामान पहिला हेर्नु न छ कि छैन पहिला।
तपाईँहरू बनाउने दाइ फेरि के छ
खाली त भइरहेछ न। अब जहिले आएर उहाँ अन्तै खोजिरहेको ठाउँ अब पायो भने न जाने।
दाइहरूको माग के छ दाइ? अब तपाईँहरूलाई दुःख दिएको जस्तो पनि देख्छ
तपाईँहरूको भनाइ
अब दुःख त दिएको त यति त छ।
कतिपय।
मेरो नाम रबिन अर्याल।
है, के हुँदैछ यहाँनिर, के देख्नु?
यहाँ अब पहिला पनि यो शुद्ध गर्दा तेस्रो पल्ट भयो होइन, अब उहाँहरूले पनि एउटा अल्टिमेट दिएर काम गर्नुभएको थियो, तर त्यसमा यहाँ अलिकति नेग्लिजेन्स पनि देखियो उहाँहरूकै चलाउने जुन कबाडी उहाँहरूको नि।
हजुर हजुर, सर्न मान्नु भएन।
हजुर, सर्न मान्नु भएन। यसो कस्तो हुन्छ भने सबै कुरा अब सबैले भ्यालुएसन मानिसकेपछि उहाँले पनि त्यो चाहिँ मान्नुपर्ने हो खासै, त्यही हो सर।
हजुर, भनेको यो महानगरले डोजर चलायो, यो ठिक छ त्यसो भए?
महानगरले चलाएको अब ठिकै छ सर भन्नुपर्छ सर, किनभने एउटा आफूले गरेको बिजनेस चाहिँ मैले पहिला नै भनेको थिएँ अरूलाई डिस्टर्बेन्स हुनु हुँदैन। अब यो भनेको कबाडी भनेको के हुन्छ, यहाँ अब आगो लाग्न सक्छ, जोखिम जे नै हुनसक्छ, त्यसले गर्दा साइड साइडमा इफेक्ट हुनसक्छ भन्ने कुरा हो।
हजुर, जे होस् यो पहिलोचोटि होइन, यहाँ तेस्रोचोटि लाग्दैछ।
हजुर, यो तेस्रोचोटि लाग्दैछ। हजुर सर, म आफैले पनि तेस्रोचोटि सर, म यहीँको व्यापारिक मान्छे भएको हुनाले मैले देखिरहेको छु तेस्रोचोटि हुँदैछ।
हजुर, के भन्न चाहनुहुन्छ तपाईँ महानगरलाई?
महानगरलाई यो कार्यमा चाहिँ धन्यवादै दिन चाहन्छु सर, किनभने हो व्यापार व्यवसाय सबैले गर्नै पर्छ, उहाँहरूको पनि अब व्यापार हो त्यो, अथवा यो कबाडीको एउटा नियम काठमाडौँमा लागिसकेपछि सबैले पालना गर्नुपर्छ। हस्।
डिएसपी पूर्णचन्द्र भट्ट सहितको टोली छ र उहाँहरू यति बेला यहाँनिर डिएसपी पूर्णचन्द्र भट्टले प्रमुख एसएसपी राजनाथ पाण्डेलाई रिपोर्टिङ गर्दै हुनुहुन्छ। यहाँ देखिरहनु भएको छ तपाईँले। अब यहाँनिर के गर्दै हुनुहुन्छ, के हुँदैछ यहाँनिर भनिसकेपछि कतिपय ठाउँमा त उहाँहरूले छोडेर जानुभएको छ, कतिपय ठाउँमा फेरि बस्नु।
होइन, बुन्दी मान्छेहरू उहाँहरूले हट्नु भएको छ, धेरै मान्छेहरू हट्नु भएको छ।
हजुर
उहाँ चाहिँ एकदम जबरजस्ती लाग्यो मलाई, किनभने एकचोटि भत्काएर फेरि तपाईँहरूले देख्नुभयो, एकचोटि भत्काएर हामीले क्लियर गरेर गएको, म सर्छु भन्नुभयो, अनि उहाँले तैपनि जबरजस्ती गर्न सकिन्छ कि भनेर बस्नु भएको थियो।
हजुर
अब हामी त्यो पक्षमा छैनौँ।
हजुर, अरू ठाउँमा पनि एक्सन हुन्छ यार।
छ, हुन्छ हुन्छ, यो
महानगरपालिका।
भनिरहेछौँ।
तपाईँहरूलाई हामीले यो यस्तो कार्य गर्न नपरोस्, आफै सरेर जानुहोस्।
हस्, धन्यवाद। यहाँ देखिरहेका छौँ डिएसपी पूर्णचन्द्र भट्ट सहितको टोली, उहाँले भर्खरै मात्र प्रमुख एसएसपी राजुनाथ पाण्डेलाई पनि रिपोर्टिङ गरिसक्नु भएको छ यहाँको विषयमा। र यहाँ खासै कवाड व्यवसायी यहाँका जुन सञ्चालक त हामीले देख्यौँ, यद्यपि अरू खासै स्टाफहरू यहाँ हुनुहुन्न थियो र विगतमा सूचना दिए तापनि महानगरपालिकाको सूचनालाई अटेर गरेर उहाँहरू बसिरहेको भन्ने महानगरपालिकाको दाबी छ र सञ्चालकको दाबी छ हामी सामान सार्दैछौँ, लगभग सारिसकेका छौँ, अन्त सर्दै थियौँ भन्ने उहाँहरूको दाबी छ। यो दाबीका बिचमा महानगरपालिकाले यहाँ अहिले डोजर चलाइरहेको छ र झन्डै 1.5 वर्ष अगाडि पनि यहाँ वडा सदस्य वडा नम्बर 5 का शशि थापा र वडा सदस्य मिनासिंह प्रजापति सहितको टोली उहाँहरू पनि आउनुभएको थियो। वडा अध्यक्ष वीरेन्द्र प्रजापतिले पनि यो विषयमा जुन कवाड नियन्त्रण गर्नुपर्छ भन्ने विषयमा
सबै सोधिहाल्नु न हजुर। यो सबै जान्छ हजुर, अरू सबै गइसक्यो, सबै प्याक भइसकेको छ सर, प्याक चाहिँ भइसकेको छ सर। सबै तोडिदिन्छु हजुर, अहिले मै तोडिदिउँला, म अहिले तोडिदिन्छु हजुर, अहिले भत्काइदिन्छु सर।
सुरु गर्नुहोस् ल, आफै आफै सुरु गरिहाल्नुहोस् है त।
हजुर हजुर आज हजुर हजुर हुन्छ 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 सर, हजुर हुन्छ सर, हुन्छ हुन्छ हुन्छ।
यो सामान भोलि आज क्लियर होस्, त्यो भत्काइ सुरु गर्नुहोस् ल। मान्छे बस्दा हामीलाई केही भएन, मान्छे बस्नुहोस्, तर सामान यो कबाडी सामानहरू नराख्नु तुरुन्तै है त।
मान्छेसम्म बस्न पाइयो।
मान्छे बस्नुहुन्छ, मान्छेलाई हामीले केही भनेको छैन, मान्छेलाई किन भयो त्यो बस्नको लागि त केही भनेको छैन, त्यही त होइन।
हजुर, भाडा तिरे होला के होला होइन,
उहाँहरू बस्नु पाउनुहुन्छ होइन, तर हाम्रो उद्देश्य के हो भने कबाडी जन्य सामानहरू राख्न पाइएन वनाबस्तीमा, यति हो हाम्रो।
घना बस्तीमा केही समय यहाँ देखिरहेका छौँ। विगतमा पनि यहाँहरू आउनुभएको थियो, महानगरपालिकाको टिम यो यही क्षेत्रमा पनि आउनुभएको थियो र यहाँ चाहिँ अहिले त्यति धेरै रहन्छ सामानहरू। तेस्रो पटक हो, पहिले पनि चलेको थियो।
अनि के खोज्नु भएछ तपाईँ?
ए होइन, जस्तो के गरिदियोस् भन्ने चाहना छ नि महानगरले तपाईँहरूलाई?
महानगरले तपाईँ महानगरकोबाट आएर मलाई भत्काएर अब पहिला पनि जानुभएको थियो, अनि खाली भयो त फेरि खाली ठाउँमा आएर फेरि तपाईँहरू भत्काउनु भएछ।
हो, ए
कसैको गरिबको त तपाईँहरू समस्या बुझ्नु भएन है।
ए
तपाईँको आज घरमा आगो लाग्यो भने कहाँ बस्नुहुन्छ तपाईँ?
अँ भनेपछि तपाईँले अन्त सार्न खोज्नु भएन?
कहाँ बस्नुहुन्छ? के खानुहुन्छ? ठाउँ त उहाँ लिइसकेको छु,
यो कुन ठाउँमा?
बलुवा खानीमा छ।
ए बालुवाखानीमा, कपन बालुवाखानीमा लिनुभयो।
अनि एउटै चिजको आएर बार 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 तपाईँहरू डोजर चलाउने, तपाईँहरू आएर यही गर्ने ठिक छ?
हो, 3 पटक महानगर आएको, हामी आएको होइन।
चलाउँदिनु डोजर मेरो जिउमा।
ल ठिक छ।
यहाँ नदिनु
यति बेला महानगरपालिकाले जुन डोजर चलाइरहेको छ कवाडी कारखानामा देख्न सक्नुहुन्छ।
छैन सामान पाइक भएन।
चुप लागेर केही पनि त गरेको छैन।
अनि के गरेको छैन तपाईँले?
यो यतापट्टि यहाँ महानगरपालिकाको टिमको हामी दृश्य देखिरहेका छौँ र यसलाई वारपार गर्ने काम भइरहेको छ। डिएसपी पूर्णचन्द्र भट्ट हुनुहुन्छ यहाँ, महानगर प्रहरीको टिम छ र त्यति धेरै सङ्ख्यामा कवाडी व्यवसायी साथीहरू हुनुहुन्न अहिले, त्यही भएर पनि खासै यहाँ झडपको स्थिति अथवा समस्या तत्काल देखिएको छैन। महानगरपालिकाले सहज ढङ्गबाट डोजर चलाइरहेको छ। यो विगतदेखि पनि पटक पटक डोजर चलाएको ठाउँ हो र यो ठाउँमा अहिले फेरि महानगरपालिकाको टिम आएको छ। डिएसपी भट्टको नेतृत्वमा टिम छ र हामी यहाँ देखिरहेका छौँ उहाँहरू विगतदेखि नै पटक पटक डोजर चलेको ठाउँ हो। यद्यपि यो समस्या समाधान भइसकेको छैन, अहिले डोजरभित्रै प्रवेश गरिसकेको छ र वास्तवमा यो उहाँहरूको अवस्था, उहाँहरूको सूचना हामी विगतदेखि देखिरहेका थियौँ र यो ठाउँमा महानगरपालिकाले डोजर चलाइरहेको छ।
यतिखेर अटेर गरेको भन्दै यतिखेर महानगर जम्बो नगर कवाडी कारोबार।